Welcome to you all in my YouTube channel. म दिपेश जिएम। आज हामी मेट्रिक्स एन्ड डिटर्मिनेन्टको च्याप्टर सुरु गर्न गइरहेका छौँ। अब फर्स्ट अफ अल डेफिनेसनबाट जाउँ हामी। मेट्रिक्स भनेको के हो त भन्दा a rectangular arrangement of number arrange into row and column enclose between round and square bracket is known as matrix भन्छ है। अब यो मेट्रिक्स भनेको केही पनि होइन, यो भनेको के हो त भन्दा जस्तै कुनै पनि राउन्ड अथवा स्क्वायर ब्राकेट भनेको हो किन भनेको भनेपछि के हो त भन्दा जस्तै एबिसिडी यसलाई चाहिँ हामी मेट्रिक्स भन्छौँ, अथवा जस्तै 1 2 3 4 यसलाई नै हामी के भन्छौँ त मेट्रिक्स भन्छौँ के। राउन्ड अथवा स्क्वायर ब्राकेट जेलाई पनि यसलाई चाहिँ डिनोट गर्न सकिन्छ भने है त। जस्तै ए बराबर बी बराबर होला, यो भनेको मेट्रिक्सलाई डिनोट गरेको मात्रै हो, यसलाई चाहिँ हामी मेट्रिक्स भन्छौँ। अब इन मेट्रिक्स रो र कोलुम भन्ने हुन्छ। रो भनेको के हो त भन्दा होरिजेन्टल लाइनलाई चाहिँ रो भन्छौँ, भर्टिकल लाइनलाई सबैले चाहिँ के भन्छौँ त कोलुम भनेर भन्छौँ है त। त्यही नै लेखेँ, कोलुम भने भर्टिकल लाइन, रो भने होरिजेन्टल लाइनलाई भनेर भन्छौँ है त। त्यही नै भयो। अब the general element of ith row and j column of matrix is denoted by Aij. Aij ले जनाउँछ भने चाहिँ the matrix is generally denoted by capital letter A B X Y M N and so on, जेलाई पनि जनाउन सकिन्छ त्यही लेखेँ है त। A B X Y M N and so on भने इक्जाम्पलमा हेरौँ। अब मेट्रिक्सलाई मैले एले डिनोट गरेँ भनेपछि अब इलिमेन्टहरू ब्राकेट स्क्वायर ब्राकेटभित्र लेखेँ A A11 A12 A21 A12 A22 भयो। अब जस्तै योमा पनि हुन्छ ए बी सी डी, यो जे पनि हुनसक्छ है त। स्क्वायर र राउन्ड ब्राकेट जुनसुकै भित्र पनि हामी डिनोट गर्न सक्छौँ मेट्रिक्सलाई चाहिँ। अब order and size of matrix भन्छ। Order and size of matrix भनेको के हो त भन्दा the order and size of matrix is given by the number of row follow by the number of column भन्छ है त। जस्तै अब मानौँ ए बी सी डी ई एफ छ भनेपछि यसको अर्डर कति हुन्छ भन्दा अर्डर भनेको सुरुमा अगाडि रो लेखिन्छ, त्यसपछि कोलुम, रो पछि कोलुम लेखिन्छ है त। रो भनेको छ त 1 2 भनेपछि 2 बाई कोलुम भनेको छ त 1 2 3, 2 बाई 3 भनेको हाम्रो के भयो त यसको चाहिँ हाम्रो अर्डर भयो है त। जस्तै अब अर्को होला रे ए बी सी छ भनेपछि के लेख्न पाइयो, रो भनेको छ 3 1 2 3, कोलुम भनेको छ त 1, 3 बाई 1 चाहिँ हाम्रो के भयो त यसको अर्डर भयो है त। अब हेर्नुहोस् इक्जाम्पल हेरौँ। ए भनेको चाहिँ A11 A12 A21 A22 छ भनेपछि यसको अर्डर कति हुन्छ त, रो भनेको चाहिँ होरिजेन्टल लाइन हो 2 छ हो कि होइन, 1 2 छ, भर्टिकल भनेको कोलुम हो भनेपछि 2 बाई 2 चाहिँ हाम्रो यसको के भयो त order and size of matrix is 2 by 2। अब अगाडिको टर्मलाई चाहिँ हामी रो भनेर भन्छौँ, पछिको टर्मलाई चाहिँ हामी के भन्छौँ त कोलुम भनेर भन्छौँ है त इलिमेन्टलाई चाहिँ। अब अर्को छ एम भनेको 1 2 3 छ अरे भनेपछि अब यसको अर्डर कति हुन्छ 3 बाई 1, किनकि रो भनेको चाहिँ 1 2 3 छ, कोलुम भनेको चाहिँ एउटा मात्रै छ हो किन, त्यही भएर यसलाई चाहिँ हामी के भन्छौँ त 3 बाई 1 को अर्डर भनेर भन्छौँ है त। अब अर्को छ एक्स वाइ जे, एक्स छ 1 2 3 4 5 6 छ भनेपछि अब यसको अर्डर चाहिँ कति हुन्छ त हेर्नु त 1 2 भनेको चाहिँ होरिजेन्टल लाइन भनेको दुईवटा छ हो किन, भर्टिकल भनेको 1 2 3 छ भनेपछि हाम्रो 2 बाई 3 चाहिँ हाम्रो के भयो त यसको अर्डर भयो। अगाडिको भनेको चाहिँ रो हुन्छ, पछिको चाहिँ कोलुम हुन्छ है त, त्यही सम्झिनु। अब टाइप्स अफ मेट्रिक्स छ हेर्नु त। टाइप्स अफ मेट्रिक्सले के भन्छ, टाइप्स अफ मेट्रिक्समा के के छ त भन्दा रो मेट्रिक्स छ। रो भनेको के हो त भन्दा रो भने एउटा मात्रै रो आउन पर्यो कि, जस्तै PQR आयो अरे भनेपछि यसलाई हामी के भन्छौँ रो मेट्रिक्स भन्छ। एउटा मात्रै रो छ नि त हो किन, ओन्ली वान रो छ हो किन, 1 बाई कोलुममा चाहिँ जति भए पनि मतलब भएन है त। 1 2 3 कोलुम 3 छ भनेपछि 1 बाई 3 रो चाहिँ एउटा मात्र आउनु पऱ्यो कि, त्यतिलाई हामी चाहिँ रो मेट्रिक्स भन्छ। हेर्नु त्यही लेखेको छ, if a matrix has 1 1 and any elements of column it is called row matrix भन्छ, रो मेट्रिक्स भनेर भन्छ है त। अब हेर्नु त रो मेट्रिक्समा के के छ, रो एउटा मात्रै हुन पऱ्यो त्यति भने है, ओन्ली वान रो भने हो किन। अब कोलुममा चाहिँ जतिसुकै इलिमेन्ट भए पनि हामीले के भन्ने इग्नोर गर्ने भन्छ है त। कोलुममा त हाम्रो 1 2 3वटा छ कि छैन, 3 छ भनेपछि हाम्रो यसको अर्डर कति भयो त 1 बाई 3। अब कोलुम मेट्रिक्स भन्छ सेकेन्डमा।
Column matrix, a matrix having only one column. Column भन्दा बित्तिकै अब फेरि कोलुम मात्र आउनु पऱ्यो कि, एउटा मात्र कोलुम आउनु पऱ्यो। अब and any element of row is called column matrix. अब कोलुममा चाहिँ जति, सरी, रोमा चाहिँ जति भए पनि अब हामीले इग्नोर गर्ने, ओन्ली वान कोलुम हुन पऱ्यो कि कोलुम मेट्रिक्स भन्दा बित्तिकै है त। जस्तै 2 3 4 छ भनेपछि यसलाई हामी के भन्छौँ त? कोलुम मेट्रिक्स भन्छौँ, किनकि एउटा मात्रै कोलुम छ कि छैन? रो भनेको त हाम्रो 3 छ कि छैन? 3 बाई 1 चाहिँ हाम्रो के भयो त? यसको अर्डर भयो। यी एउटा मात्रै कोलुम छ, हो कि होइन? एउटा मात्रै कोलुम छ, रो भनेको 3 छ, 1 2 3 छ भनेपछि 3 बाई 1 चाहिँ हाम्रो के भयो त? यसको अर्डर भयो है त। यति भयो। अब अर्को छ स्क्वायर मेट्रिक्स। स्क्वायर मेट्रिक्स भनेको केही पनि होइन त, रो र कोलुम इक्वल हुन पऱ्यो है त। रो र कोलुम इक्वल भएको मेट्रिक्सलाई चाहिँ हामी स्क्वायर मेट्रिक्स भन्छौँ। जस्तै 1 2 3 4 छ भने हेर्नु त, यसको रो र कोलुम इक्वल छ कि छैन? 1 2, रो भनेको 2 बाई कोलुम भनेको छ 1 2 भनेपछि 2 बाई 2 चाहिँ हाम्रो यसको के भयो त? अर्डर भयो भने यसलाई स्क्वायर मेट्रिक्स भन्छ। हेर्नु त, a matrix in which number of row is equal to number of column is called square matrix भन्छ। इक्जाम्पल हेर्नु त, मैले त्यही नै भने, एबिसिडी छ भनेपछि अब रो भने 1 2 छ, कोलुम भने 1 2 छ भनेपछि 2 बाई 2 चाहिँ हाम्रो के भयो त? यसको अर्डर भयो है त। अब अर्को छ रेक्ट्याङ्गुलर मेट्रिक्स। रेक्ट्याङ्गुलर मेट्रिक्स भनेको के हो त भने a matrix which is not square matrix. Square matrix भनेको त रो र कोलुम इक्वल हुन पऱ्यो, त्यसलाई चाहिँ हामी स्क्वायर मेट्रिक्स भन्छौँ। रेक्ट्याङ्गुलर भनेको चाहिँ स्क्वायर मेट्रिक्स हुन भएन कि, a matrix which is not square matrix, square matrix हुन भएन, बाँकी सबैलाई के भन्छौँ त? रेक्ट्याङ्गुलर मेट्रिक्स भन्छौँ कि। जस्तै मानौँ रेक्ट्याङ्गुलरको लागि 2 3 4 5 6 7 8 9 10, अब यो छ भने चाहिँ हामीले यसलाई स्क्वायर मेट्रिक्स भन्छौँ, यसलाई रेक्ट्याङ्गुलर मेट्रिक्स भन्न पाउँदैनौँ। किनकि हेर्नु त, रो र कोलुम इक्वल छ कि छैन? 3 बाई 3को छ कि छैन? 3 बाई 3को छ भने हामीले यसलाई स्क्वायर मेट्रिक्स भन्न, सरी, यसलाई रेक्ट्याङ्गुलर मेट्रिक्स भन्न सक्दैनौँ। अब जस्तै अब अर्को ABCDEF, अब यो छ भने चाहिँ हामीले के भन्छ? यसलाई रेक्ट्याङ्गुलर मेट्रिक्स भन्छ, किनकि एउटा स्क्वायर मेट्रिक्स त छैन नि त, हो किन भन्नु त? रो भनेको चाहिँ 2 छ, कोलुम भनेको चाहिँ 3 छ नि त, हो किन? भनेपछि यसलाई हामी स्क्वायर, सरी, रेक्ट्याङ्गुलर मेट्रिक्स भन्छौँ है त, किनकि रो र कोलुम हाम्रो इक्वल छैन नि त, त्यही भएर यसलाई चाहिँ रेक्ट्याङ्गुलर मेट्रिक्स भन्छ। A matrix which is not square matrix is called rectangular matrix भन्छ, त्यही नै भइहाल्यो। अब अर्को छ डायगोनल मेट्रिक्स। डायगोनल मेट्रिक्स भनेको के हो त भन्दा, डायगोनल भनेको त थाहा छ नि त हामीले, हो किन? डायगोनल भनेको त हामीले जस्तै अब यो स्क्वायर रेक्ट्याङ्गलमा छ भने यसलाई हामीले डायगोनल भन्छौँ भन्दैनौँ? भन्छौँ। यसलाई डायगोनल भन्छौँ भन्दैनौँ? भन्छौँ। भनेपछि डायगोनल मेट्रिक्स भनेको के हो त भन्दा, जस्तै कुनै मेट्रिक्स छ होइन, A 0 0 B, अब यसलाई चाहिँ हामी डायगोनल मेट्रिक्स भन्छौँ कि। डायगोनल मेट्रिक्समा चाहिँ 0 आउन हुन्न, बाँकी अब नन डायगोनल एलिमेन्टहरू चाहिँ 0 हुन्छ भनेपछि यसलाई चाहिँ हामी के भन्छौँ त? डायगोनल मेट्रिक्स भन्छौँ। हेर्नु त, a square matrix is called diagonal matrix if all its non diagonal element are zero. यी हेर्नु त, नन डायगोनल एलिमेन्टहरू 0 छ कि छैन? यी नन डायगोनल एलिमेन्टहरू 0 छ भनेपछि डायगोनल एलिमेन्ट चाहिँ हाम्रो के छ त? 0 हुन हुन्न। यसलाई चाहिँ हामी के भन्छौँ त? डायगोनल मेट्रिक्स भन्छौँ। स्केलर मेट्रिक्स भनेको के हो त भन्दा, स्केलर भनेको नि यही नै हो। अब फरक के हो त भन्दा, स्केलरमा चाहिँ सेम एउटा डायगोनल एलिमेन्टहरू चाहिँ सेम हुनुपर्छ। जस्तै 3 छ भनेपछि यहाँ पनि 3 आउन पऱ्यो, हो कि होइन? बाँकी नन डायगोनल एलिमेन्ट 0 हुन पऱ्यो कि। जस्तै 2 छ भने 2 आउन पऱ्यो, यहाँ पनि 2, यहाँ पनि 2 हुन पऱ्यो। त्यसलाई हामी के भन्छौँ त? हामी स्केलर मेट्रिक्स भन्छौँ। हेर्नु त, a diagonal matrix having all its diagonal element are same. हेर्नु त, डायगोनल एलिमेन्ट सेम छ कि छैन? यसलाई चाहिँ हामी के भन्छौँ त? स्केलर मेट्रिक्स भन्छौँ। नन डायगोनल एलिमेन्ट चाहिँ 0 नै हुन पऱ्यो, त्यही नै भइहाल्यो। 2 बाई 2को हेर्नु त, यहाँ 5 हुने बेला यहाँ पनि 5 छ कि छैन? छ भनेपछि यसलाई हामी के भन्छौँ त? स्केलर मेट्रिक्स भन्छौँ। अब बाँकी नन डायगोनल एलिमेन्टहरू 0 छ, त्यही नै भयो। अब युनिट मेट्रिक्स भन्छ। युनिट मेट्रिक्स भनेको के हो त भन्दा केही पनि होइन। युनिट मेट्रिक्स भनेको अब डायगोनल एलिमेन्ट चाहिँ 1 1 आउन पऱ्यो, बाँकी नन डायगोनल एलिमेन्ट 0 आउन पऱ्यो। यसलाई चाहिँ हामी के भन्छौँ त? युनिट मेट्रिक्स भन्छौँ। हेर्नु त, a diagonal matrix having its all diagonal element are 1। सबै डायगोनल एलिमेन्टहरू 1 छ कि छैन हेर्नु त, छ भनेपछि यसलाई हामी के भन्छौँ त? युनिट मेट्रिक्स भन्छौँ। Are and non diagonal element are zero. हेर्नु त, नन डायगोनल एलिमेन्टहरू 0 छ कि छैन? यसलाई हामी के भन्छौँ त? युनिट मेट्रिक्स भन्छौँ। इक्जाम्पलमा हेर्नु त, 1 1 छ, हो कि 1 1 छ, यसलाई हामी के भन्छौँ त? 1 1 आउन बित्तिकै यसलाई युनिट मेट्रिक्स भन्छौँ। यसको अर्डर कति छ त? 2 बाई 2को भयो, हो कि होइन? त्यही नै भयो। अब अर्को छ सिमेट्रिक्स मेट्रिक्स भन्छ, हो कि होइन? सिमेट्रिक्स मेट्रिक्स भनेको हेर्नु त, A square matrix will be called symmetric if Aij बराबर AJI। भनेपछि AIJ बराबर AJI भनेको के हो त भन्दा, जस्तै मानौँ मेट्रिक्सको एलिमेन्ट A12 छ भनेपछि A21 आउन परेको परेन? जस्तै अर्को A31 छ भनेपछि A13 आउन परेको परेन? पर्यो। A23 छ भनेपछि A32 आउन परेको परेन? हो, यसलाई चाहिँ हामी के भन्छौँ त? सिमेट्रिक्स मेट्रिक्स भन्छौँ के। AIJ बराबर AJI भन्न खोजे यही हो कि हेर्नु त। यहाँ आई हुने बेला यहाँ जे हुन पर्यो, यहाँ जे हुने बेला यहाँ आई हुन पर्यो भनेपछि हेर्नु त, यहाँ आई हुने बेला यहाँ जे हुन पर्यो, यहाँ जे हुने बेला यहाँ आई छ कि छैन? छ। भनेपछि ठ्याक्कै यसलाई नै हामी के भन्छौँ त? सिमेट्रिक्स मेट्रिक्स भन्छौँ। यहाँ 3 हुने बेला यहाँ 1 हुन पर्यो, यहाँ 1 हुने बेला यहाँ 3 हुन पर्यो पर्न? ठ्याक्कै हेर्नु त, AIJ बराबर AJI भनेको त्यही नै हो कि होइन? हो, त्यसलाई भन्छ। अनि अर्को A23 हुने बेला A32 हुन पर्यो, यहाँ 2 हुने बेला यहाँ 3 छ, यहाँ 3 हुने बेला यहाँ 2 छ भनेपछि हेर्नु त, यहाँ आई हुने बेला जे, यहाँ जे हुने बेला आई भने जस्तै हो कि होइन? हो, त्यस्तै छ भनेपछि हामीले यसलाई के भन्छौँ त? हामी सिमेट्रिक्स मेट्रिक्स भन्छौँ है त। हेर्नु त, त्यही नै छ, AIJ बराबर AJI छ। हेर्नु त, अब हेर्नु त, यो कसरी यो एच बराबर एच कसरी भयो त भन्दा हेर्नु त, यो भनेको त A12 हो कि होइन? हो, A12 हो भने चाहिँ A21सित इक्वल हुन परेको परेन? पऱ्यो। हो, त्यही भएर चाहिँ हाम्रो के भयो त? यो एच, यो एच र यो एच इक्वल भयो। अब अर्को यहाँ जी हुने बेला यहाँ पनि जी हुन परेको परेन? पऱ्यो। किनभने ए भनेको त A13 element हो नि त, हो किन? यो भनेको A31 element हो भनेपछि A13 element र A31 element equal हुन परेको परेन? यो अनुसार पऱ्यो, त्यही भएर हाम्रो इक्वल भयो। अब यो एफ र यो एफ पनि इक्वल हुन परेको परेन? पऱ्यो। कसरी त भन्दा A23 भनेको एउटा इलिमेन्ट छ, अर्को चाहिँ यो भनेको A32 element हो, त्यही भएर A23 र A32 element भनेको इक्वल हो कि होइन? हो, त्यही भएर यो चाहिँ हाम्रो के भयो त? इक्वल भयो। त्यही भएर चाहिँ हाम्रो यो सिमेट्रिक्स मेट्रिक्स भयो। यसको लागि चाहिँ क्राइटेरिया के हो त भन्दा यो चाहिँ हाम्रो के हुनु पऱ्यो त? स्क्वायर मेट्रिक्सै हुनु पऱ्यो है त। अब अर्को छ skew symmetrics matrix. Skew symmetrics matrix भनेको केही पनि होइन। स्क्यु सिमेट्रिक्स मेट्रिक्स भनेको जस्तै AIJ बराबर छ भने चाहिँ माइनस AJI हुन पऱ्यो कि। यसलाई चाहिँ हामी के भन्छौँ त? स्क्यु सिमेट्रिक्स मेट्रिक्स भन्छौँ भने त square matrix is called skew symmetric matrix if Aij बराबर ए माइनस AJI हुन पऱ्यो। यसलाई चाहिँ हामी के भन्छौँ त? स्क्यु सिमेट्रिक्स मेट्रिक्स भन्छौँ। And all diagonal element are zero। सबै डायगोनल एलिमेन्टहरू चाहिँ के हुन पऱ्यो त? जिरो हुन पऱ्यो है त। डायगोनल एलिमेन्ट भनेको हेर्नु त, यो सबै जिरो भएको छ कि छैन? छ भने चाहिँ यसलाई स्क्यु सिमेट्रिक्स मेट्रिक्स भन्छौँ। अब AIJ बराबर माइनस JI हुन्छ, यो भनेको त A12 element हो कि होइन? यो बराबर यो हुन पऱ्यो भनेपछि यो भनेको त A21 element हो कि होइन? हेर्नु त, 12 र 21 इक्वल छ कि छैन? छ भनेपछि हेर्नु त, साइन ठ्याक्कै उल्टो उल्टो छ कि छैन? छ भनेपछि हेर्नु त, AIJ बराबर माइनस AJI हुन परेको परेन? हेर्नु त, AIJ बराबर AJI हुन परेको परेन? माइनस AIJ भने माइनस छ साइन, हो कि? अब अर्को माइनस जी बराबर जी हुन पऱ्यो भने यो भनेको त A31 हो कि होइन? यो भनेको A13 हो कि होइन? भनेपछि हेर्नु त, 31 र 13 इक्वल हो कि होइन? तर साइन उल्टो हुन पऱ्यो, साइन माइनस छँदैछ, हो कि होइन? त्यही नै भयो। अब अर्को यो एफ र यो माइनस एफ इक्वल हुन पऱ्यो कि परेन? पऱ्यो। किन त भन्दा यो भनेको त के हो त? हाम्रो A32 हो। यो भनेको के हो त? A23 हो। हेर्नु त, A23 र A32 equal हो कि होइन? हो भनेपछि साइन के हुन पऱ्यो त? उल्टो हुन पऱ्यो। त्यति हो। त्यो सिमेट्रिक जस्तै हो, साइन मात्र उल्टो आउँछ, त्यति नै हो है त। यसमा फरक चाहिँ त्यही नै भयो। अब अर्को छ transpose of matrix. Transpose of matrix भनेको केही पनि होइन, इन्टरचेन्जिङ अफ रो र कोलुम हो। जस्तै ए बराबर 1 2 3 4 छ भनेपछि यसको ट्रान्सपोज चाहिँ यसले जनाउँछ है, ए को पावर क्यापिटल टीले जनाउँछ। अब यो रोलाई चाहिँ कोलुममा लेखिदिने, यहाँ कोलुममा, कोलुम भनेर यो हो नि त, हो किन? भनेपछि 1 2। अब यो रोलाई चाहिँ यता कोलुममा लेखिदिने 3 4। हेर्नु त, यही भयो कि भएन? अब ए को ट्रान्सपोज भनेको के भएछ र? 1 2 3 4 भयो कि भएन? हेर्नु त, इन्टरचेन्जिङ अफ रो र कोलुम भयो कि भएन? भयो भनेपछि यसलाई हामी के भन्छ? ट्रान्सपोज अफ मेट्रिक्स भन्छ। Interchanging of row and column is called transpose of matrix भन्छ। It is denoted by A को पावर टी, ए को पावर टीले जनाउँछ। अब हेर्नु त, इक्जाम्पल ए बराबर ABCD छ भनेपछि ए को ट्रान्सपोज हेर्नु त, यसलाई चाहिँ मैले कोलुममा लेखेँ हेर्दै, अब सिडीलाई चाहिँ मैले कोलुममा लेखेँ हेर्दै, रोलाई चाहिँ ठ्याक्कै कोलुममा लेखेको छु नि त। यसलाई चाहिँ हामी के भन्छौँ त? Interchanging of row and column भनेको चाहिँ के भन्छ? ट्रान्सपोज अफ मेट्रिक्स रहेछ है त। अब एउटा लास्ट टपिक रहेको छ म्याट्रिक्स मल्टिप्लिकेसन। म्याट्रिक्स मल्टिप्लिकेसनले के भन्छ त भन्दा जस्तै ए बराबर एबिसिडिइएफ भन्ने इलिमेन्ट छ, बी बराबर एमएनओ पिक्युआर एक्सवाइजेड भन्ने इलिमेन्ट छ भने चाहिँ अब यो दुईवटाको मल्टिप्लाई गर्दा चाहिँ के हुन्छ त भन्दा अब यो भनेको त अब इलिमेन्ट लेखेको भइहाल्यो, हो किन? अब यसको मल्टिप्लाईमा के भन्छ त भन्दा फर्स्ट मेट्रिक्सको फर्स्ट रो हो नि त यो भनेको त, हो किन? फर्स्ट मेट्रिक्सको फर्स्ट रोले सेकेन्ड मेट्रिक्सको first column, second column, third कोलुमलाई चाहिँ रेस्पेक्टिभली के गर्दै जान्छ त? मल्टिप्लाई गर्दै जान्छ भन्न खोजे भन्छ है यसले चाहिँ। अब फेरि फर्स्ट मेट्रिक्सको सेकेन्ड कोलुम, सेकेन्ड रोले चाहिँ सेकेन्ड मेट्रिक्सको first column, second column, third column चाहिँ रेस्पेक्टिभली मल्टिप्लाई गर्दै जान्छ भन्न खोजे है त यसले भनेको चाहिँ। हेर्नु त, ए इन्टु एम भनेको AM plus B into P भनेको BP plus C into X भनेको सिएक्स। अब स्पेस छोड्ने। अब यो फर्स्ट मेट्रिक्सको फर्स्ट रोले सेकेन्ड मेट्रिक्सको सेकेन्ड कोलुमलाई मल्टिप्लाई गर्नु पर्यो। ए इन्टु एन भनेको AN plus B into Q भनेको BQ plus C into Y भनेको सिवाई। अब फेरि फर्स्ट मेट्रिक्सको फर्स्ट रोले सेकेन्ड मेट्रिक्सको सेकेन्ड, सरी, थर्ड कोलुमलाई मल्टिप्लाई गर्नु पर्यो। ए इन्टु ओ भनेको AO plus B into R भनेको BR plus C into Z भनेको सिजेड हुन्छ। त्यही भने अब फेरि फर्स्ट मेट्रिक्सको सेकेन्ड रो हो नि त, फर्स्ट मेट्रिक्सको सेकेन्ड रोले सेकेन्ड मेट्रिक्सको first column, second column, third कोलुमलाई respectively multiply गर्दै जान्छ भन्न खोजेँ है यो भनेको चाहिँ, होइन त? फर्स्ट मेट्रिक्सको सेकेन्ड रोले सेकेन्ड मेट्रिक्सको फर्स्ट कोलुमलाई मल्टिप्लाई गर्दा D into M DM plus E into P EP plus F into X FX, त्यही नै भयो। अब फेरि फर्स्ट मेट्रिक्सको सेकेन्ड रोले सेकेन्ड मेट्रिक्सको सेकेन्ड कोलुमलाई मल्टिप्लाई गर्नु पर्यो। D into N DN plus E into Q EQ plus F into Y FY भयो। अब फेरि सिमिलरली फर्स्ट मेट्रिक्सको सेकेन्ड रोले सेकेन्ड मेट्रिक्सको थर्ड कोलुमलाई मल्टिप्लाई गर्नु पर्यो। D into O DO plus E into R ER plus F into Z FZ हुन्छ भनेर भन्छ है त। मल्टिप्लाई मेट्रिक्सले चाहिँ यो भन्छ होइन। जस्तै अब मानौँ एउटा गरौँ, A11, A12, A21, A31, A sorry, A22 छ भनेपछि यो ए भयो। अब बी मेट्रिक्स चाहिँ B11, B12, B21, B22 छ भनेपछि अब यसको मल्टिप्लाई के हुन्छ? एबीमा हेर्नु त, फर्स्ट मेट्रिक्सको फर्स्ट रोले सेकेन्ड मेट्रिक्सको फर्स्ट कोलुमलाई मल्टिप्लाई गर्नु पर्यो। A11 into B11 प्लसको plus A12 into B 21 हुन पर्यो। अब फेरि यो मेट्रिक्सले चाहिँ यसलाई मल्टिप्लाई गर्नु पर्यो। के हुन्छ? यसलाई मल्टिप्लाई गर्दा A11 into B12 plus A12 into B21, B22 हुन पर्यो। अब फेरि फर्स्ट मेट्रिक्सको सेकेन्ड रोले सेकेन्ड मेट्रिक्सको फर्स्ट कोलुमलाई मल्टिप्लाई गर्नु पर्यो। A21 into B11 plus A22 into B21। अब फेरि फर्स्ट मेट्रिक्सको सेकेन्ड रोले सेकेन्ड मेट्रिक्सको सेकेन्ड कोलुमलाई मल्टिप्लाई गर्नु पर्यो। A21 into B12 plus A22 into B22 हुन पर्यो किन? यही नै हो भन्न खोज्या। मेट्रिक्सको चाहिँ यो भयो। अलिकति धेरै प्र्याक्टिस गर्नु होला यसको लागि चाहिँ। अब हामी नेक्स्ट क्लासमा, आजको लागि यति गरेँ। अब हामी नेक्स्ट क्लासमा योसँग रिलेटेड फर्दर क्वेसनहरू गर्ने नै छौँ। इक्जाममा सोधेका क्वेसनहरू सल्भ गर्न आउनेछौँ। आजको लागि यति गर्नु चाहिँ। हस् त, thank you.